सम्पूर्णमा नमस्कार। आज हामीहरू राजस्वको अनलाइन भौचर कसरी जेनेरेट गर्ने र राजस्व चाहिँ आफ्नै घरबाट रहेर मोबाइल ब्याङ्किङबाट कसरी पेमेन्ट गर्ने अथवा भुक्तानी गर्ने सम्बन्धी जानकारी प्राप्त गर्नेछौँ। त्यसको लागि सुरुमा तपाईहरुले आफ्नो मोबाइलमा रहेको अथवा ल्यापटपमा रहेको जताबाट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसमा गुगल खोल्नुहोला अथवा गुगल क्रोम खोल्नुहोला। त्यसमा सर्च बक्समा गएर www.revenue.fcgo भन्ने वेबसाइट खोल्नुहोला, ठिक छ। FCGO त्यो खोलिसकेपछि यहाँनिर हामीहरूको पहिल्यै वेबसाइट छ FCGO भन्ने, त्यसमा जानुहोला। राजस्व भन्ने पोर्टल छ, त्यसमा क्लिक गरेपछि राजस्वको वेबसाइट खुल्छ। अब यो राजस्वको पोर्टल खोलिसकेपछि अथवा वेबसाइट खोलिसकेपछि यदि तपाईहरुसँग युजर नेम र पासवर्ड छ भनेपछि त्यो इन्ट्री गरेर तपाईहरुले साइन इन गर्न सक्नुहुन्छ। तर यदि तपाईसँग युजर नेम र पासवर्ड छैन भने सुरुमा तपाईहरुले युजर नेम र पासवर्ड आफूले क्रिएट गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसको लागि सुरुमा तपाईहरुले साइन अप गर्नु पर्यो, साइन अपमा जानु पर्यो र त्यसमा तपाईहरुले आफूसँग भएको मोबाइल नम्बर चाहिँ हान्नुपर्ने हुन्छ सुरुमा। अब मोबाइल नम्बर चाहिँ भ्यालिड हान्नु पर्यो, किनभने त्यसमा पछि गएर कोड आउँछ। त्यसैले अब सुरुमा तपाईहरुले नम्बर हान्नु पर्यो। मैले नम्बर हान्छु र तपाईहरुले आफ्नो नम्बर हान्नु होला, त्यसलाई भेरिफाई गर्नु होला सुरुमा, ठिक छ। त्यसपछि युजर नेम राख्नु पर्यो। युजर नेम चाहिँ तपाईहरुले आफ्नो नाम राखे पनि हुन्छ, तर तपाईहरुको जस्तै नाम अब अरूले पनि त्यही नाम अनुसार अलरेडी क्रिएट गरिसकेका हुनसक्छ। त्यसैले आफ्नो नामसँगै के गर्नु होला भनेपछि तपाईहरु आफ्नो कास्टको पछाडिको, ठिक छ, कास्टको पछाडिको चाहिँ अक्षर राखिदिनु होला। कास्टको जो पहिलो लेटर हुन्छ नि, जस्तै जोशीको जे हैन, पाण्डेको पी हुनसक्छ, हो त्यसरी नै एउटा अक्षर राखिदिनु होला, ठिक छ। अनि त्यसले चाहिँ युजर नेम लिन्छ, नत्र युजर नेम अलरेडी एक्जिस्ट भन्छ। यहाँनिर कहिलेकाहीँ तपाईँहरूले हानेको युजर नेम अरूले राखेको छ भनेपछि युजर नेम अलरेडी एक्जिस्ट भन्छ, त्यसैले नाम चाहिँ चेन्ज गर्नु होला। अनि यो युजर नेम चाहिँ तपाईँहरूले क्यापिटलमा राख्न पाउँदैन, अलि स्मल लेटरमै राख्नुपर्ने हुन्छ, ठिक छ। युजर नेम राखिसकेपछि अब केही भनेन मेरो, त्यसपछि म गएँ पासवर्डमा। पासवर्डमा गएँ। पासवर्डमा गइसकेपछि अब पासवर्डमा हामीहरूले मिनिमम 8 अङ्कको पासवर्ड हाल्नुपर्छ। 8 अङ्कमा एउटा क्यापिटल लेटर हुनु पर्यो, एउटा नम्बर हुनु पर्यो, एउटा चाहिँ सिम्बल, सिम्बल भनेको @ ह्याच स्टार हुनु पर्यो र अरू चाहिँ स्मल लेटरमा हुनु पर्यो, ठिक छ। त्यही अनुसार चाहिँ मैले पासवर्ड राखेँ आफ्नो, ठिक छ। तपाईँहरू पनि राख्नु होला। यो पासवर्ड राखिसकेपछि त्यही पासवर्ड चाहिँ तल हान्नु होला। तल त्यो रिइन्टर पासवर्ड भनेको छ नि, त्यसमा पनि सेम माथि राखेकै पासवर्ड राख्नु होला। र त्यो पासवर्ड राखिसकेपछि अब रजिस्टर गर्नु पर्यो तपाईँहरूले। अब रजिस्टर गरिसकेपछि तपाईँको मोबाइलमा के गर्छ त, त्यसले ओटिपी पठाउँछ। अब मोबाइलमा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईँहरूले यहाँ राख्नु पर्यो। अब मेरो मोबाइलमा ओटिपी कोड आइसक्यो होला। अब यो ओटिपी कोड मैले राख्नु पर्यो यसमा, 776441 रहेको छ मेरो। मैले यो अब भेरिफाई ओटिपी गर्नु पर्यो। अब ओटिपी मेरो सक्सेस भयो, ठिक छ। युजर रजिस्टर्ड सक्सेसफुल्ली भन्यो। अब लगइन गर्नुहोस् आफ्नो नयाँ युजर नेम र पासवर्डको साथमा भन्यो। अब यो पोर्टल खुल्यो। अघि हामीहरूसँग युजर नेम र पासवर्ड थिएन, त्यसैले साइन अप गऱ्यौँ। अब युजर नेम र पासवर्ड हामीहरूले क्रिएट गरिसक्यौँ। अब त्यही अनुसार हामीहरूले खोल्नु पर्यो, ठिक छ। अब अघिको युजर नेम मैले राखेँ, त्यही अनुसार मैले आफ्नो वेबसाइट अब लगइन गर्छु। अब पासवर्ड पनि हान्छु आफूले हानेको, अब पासवर्ड पनि राखेँ, त्यसरी साइन इन गरेँ, यसरी साइन इन गरेँ, ठिक छ। अब साइन इन गरिसकेपछि अब आफ्नो मेरो सुरुमा चाहिँ प्रयोगकर्ताको विवरण भन्यो। यो चाहिँ अब मेरो डिटेल चाहिँ अब जो मैले अब क्रिएट गर्दैछु नि त, मेरो युजर हो यो, मेरो युजरको डिटेल त चाहियो नि त। अब मैले आफ्नो डिटेल भर्छु। आफ्नो डिटेल चाहिँ अब मेरो सुदूरपश्चिम प्रदेश भरेँ, त्यसपछि जिल्ला भरेँ, तपाईँले पनि आफ्नो यही अनुसार भर्नु होला, जिल्ला भरेँ। त्यसपछि प्यान अहिले चाहिँ यहाँमा चाहिँ कम्पलसरी हुँदैन, प्यान नम्बर नहाने पनि हुन्छ। जुन तपाईँहरूले एस्ट्रिक राखेको छ, यो स्टार लागेको छ, त्यो चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ, त्यो चाहिँ भर्नु होला। अब यो थियो। अब नेपालीमा पनि तपाईँहरूको नाम माग्छ, नेपालीमा पनि तपाईँहरूले टाइप गर्नु पर्यो। अब नेपालीमा पनि इङ्ग्लिसमा पनि दुइटैमा माग्छ। नेपालीमा चाहिँ मैले नेपालीमा पनि हान्दैछ। ल मैले नेपालीमा पनि राखेँ। नेपालीमा राखिसकेपछि आफ्नो इमेल राख्न भनेको छ यहाँ। अब
त्यहाँ आफ्नो इमेल राख्ने, अनि इमेल राखेपछि लास्टमा ठेगाना छ, त्यो ठेगाना राखेपछि लास्टमा हामीहरूको सेभ गर्नुहोस् भन्ने आउँछ, त्यो सेभ गरिदिने अनि ठिक छ।
इमेल चाहिँ मैले राख्छु। सेभ भइसकेपछि हामीहरूको यस्तो एउटा खालको सिस्टममा देखिन्छ, यस्तो खालको फ्रेमवर्क। अब त्यसमा चाहिँ हामीहरूले अब नयाँ भौचर क्रिएट गर्नको लागि नयाँ भौचरमा जाने, प्लस भन्ने। अब हामीहरूले कुन कार्यालयमा जम्मा गर्ने हो, त्यो कार्यालय चाहिँ सङ्घीय सरकार अन्तर्गत पर्दछ कि प्रदेश सरकार अन्तर्गत पर्दछ, त्यो अनुसार हामीहरूले चुज गर्ने। जस्तै हामीहरूले सङ्घीय सरकारभित्र गयौँ।
त्यहाँमा अब हामीहरूले जुन कार्यालयमा जम्मा गर्नुपर्ने हो त्यो कुन जिल्लामा पर्छ त, जस्तै हामीहरूले डडेलधुराको हेरौँ। डडेलधुराको हामीहरूको यहाँबाट यसरी चुज गर्न पनि पाउँछ, नत्र हामीहरूको कोड हुन्छ, डडेलधुराको चाहिँ 75 हो, त्यो 75 अनुसार हामीहरूले छान्यौँ। त्यस्तै अब डडेलधुरा स्थित अब कुन कार्यालय हो त, त्यो सम्बन्धित कार्यालयको कोड हुन्छ, त्यो कार्यालय कोड यहाँ माथि हान्यो भने हुन्छ, ठिक छ। जस्तै हामीहरू मानौँ अहिले डडेलधुराको अस्पताल, डडेलधुरा अस्पतालमा हामीहरूले जम्मा गर्दैछौँ। यहाँबाट हामीहरूले एक एक गरेर खोज्न पनि सकियो, यो अर्कोमा गएर यसरी यो एक एक गरेर हामीहरूले यसरी खोज्न पनि सक्यौँ, नत्र माथि हामीहरूले डाइरेक्टली यहाँमा सर्चमा गएर चाहिँ त्यो कार्यालयको कोड हाल्यो भने अटोमेटिकली देखाउँछ। मानौँ ल डडेलधुरा अस्पतालमा जम्मा गर्नु छ, त्यसमा गयौँ हामीहरू, ठिक छ। अब यति दुइटै सिलेक्ट गरिसकेपछि अब नयाँमा जाने। नयाँमा गइसकेपछि अब हामीहरूले यता विवरण भर्ने। अब यो चाहिँ अटोमेटिक आउँछ, यतिको यो पोर्सन जुन छ यो पोर्सन चाहिँ अटोमेटिक आयो, अब अघि हामीहरूले भरेको। अब भुक्तानीकर्ताको विवरण, अब भुक्तानी कसले गर्ने हो त, त्यो व्यक्तिले, त्यो व्यक्तिको विवरण चाहिँ यहाँ भर्नु पर्यो। अब त्यो व्यक्ति यदि फर्म हो अथवा संस्था हो भने त्यसको प्यान हुन्छ, प्यान कम्पलसरी राख्नु पर्यो। यहाँ प्यान हान्ने बित्तिकै यहाँ नाम चाहिँ आउनु पर्यो है, त्यो नाम त्यही प्यान अनुसारको नाम आउँछ। अब मानौ कहिलेकाहीँ अब कुनै कार्यालयको तपाईँको भ्याकेन्सी खुला छ, त्यसको इक्जाम फर्मको भर्नु छ भनेपछि व्यक्तिको प्यान त उति बेला कम्पलसरी हुँदैन, व्यक्तिको प्यान नहुन पनि सक्छ। त्यति बेला चाहिँ अब नाम भर्ने, जस्तै अब यो तपाईँहरूको पोर्टलमा अब तपाईँकै नाम देखिने, यदि आफ्नै तपाईँले भर्नु छ भनेपछि आफ्नै नाम नेपालीमा पनि इङ्ग्लिसमा पनि, अनि ठेगाना र फोन नम्बर राख्नु पर्यो। यहाँ फोन नम्बर, ठिक छ, यहाँ फोन नम्बर राख्ने हो जति हुन्छ फोन नम्बर राख्ने, ठिक छ। अब तर यदि अब अर्को व्यक्तिको भर्नु छ भनेपछि तपाईँको युजरबाट खोलेको हुनाले तपाईँको नाम आउँछ यहाँनिर। अब अर्कोको भर्नु छ भनेपछि यहाँनिर अर्कोको नाम राख्ने, ठिक छ, यहाँनिर पनि, अनि नेपालीमा पनि राख्ने, अनि ठेगाना राख्ने, अनि त्यसपछि फोन नम्बर राख्ने, ठिक छ। यति गरिसकेपछि अब हामीहरूले कहाँ जाने, यहाँ तल आउने, उद्देश्यमा जाने। उद्देश्यमा अब हामीहरूको अन्य नै छ। अब राजस्व शीर्षक नम्बर कति हो त, त्यो राजस्व शीर्षक नम्बर चाहिँ हामीहरूले चुज गर्नु पर्यो, ठिक छ। अब जस्तै परीक्षा शुल्क हो भने परीक्षा शुल्कमा दाब्नु पर्यो हामीहरूले। अब के बापतको हो, जस्तै यहाँ बापत लेखिदिने, के कारणले हामीहरूले यो भौचर अथवा राजस्व तिर्दैछौँ त, इक्जाम फी हो भनौँ, इक्जाम फी राखिदिएँ मैले। अब रकम कति हो त, मानौँ 1000 रुपियाँ हो, 1000 रुपियाँ राखिदिएँ। अब कुन आर्थिक वर्षको तिर्दै हुनुहुन्छ त तपाईँ, मानौँ 82-83 हो भने 82-83 राख्ने, ठिक छ। अब यसपछि हामीहरूले जान्छौँ नेक्स्टमा। नेक्स्टमा जाने। नेक्स्टमा गइसकेपछि अब यति गरिसकेपछि सबै गरिसकेपछि अब हामीहरूले के गर्ने, सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भन्ने आउँछ। अब यो हामीले सुरुमा सेभ गर्नु र भुक्तानी गर्नुभन्दा अगाडि यो भिडाउने, ठिक छ, यो सबै भिडाउने, हामीले भरेको डिटेल ठिक छ कि छैन। जस्तै यो डडेलधुरा अस्पतालमा हामीले जम्मा गर्दैछौँ, व्यक्ति राजेन्द्र महराको, उहाँको ठेगाना बैतडी हो, अनि भुक्तानी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा हुने हो, अनि यहाँ हामीहरूको यो कार्यालयको यो राजस्व शीर्षक हानेको थियो नि, यही राजस्व शीर्षकमा यसैमा तिर्ने हो, रकम हेर्ने, अनि आर्थिक वर्ष कुन हो यो ठिक छ कि छैन हेर्ने। यो सबै ठिक छ भनेपछि सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस्मा जानुपर्छ हामीहरूले। अब मैले चाहिँ यो डेमो दिएको हुनाले अहिले मैले सेभ चाहिँ गरेन। सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस्मा गइसकेपछि अब तपाईँहरूले त्यहाँनिर दुईवटा अप्सन आउँछ, एउटा पे now, एउटा पे लेटर। पे नाउमा तपाईँले क्लिक गर्यो भने त्यति बेला नै तपाईँहरूलाई अप्सन आउँछ तिर्नको लागि ई सेवा, खल्ती अनि कनेक्ट आइपिएसबाट, अथवा एउटा क्युआर कोड दिएको हुन्छ, त्यो क्युआर कोडलाई स्क्रिनसट गरेर मोबाइल ब्याङ्किङ खोलेर त्यहाँबाट तुरुन्त पेमेन्ट गर्न सक्नुहुन्छ, ब्याङ्कमा आउनै परेन, तपाईँले वहीँबाट पेमेन्ट गर्न सक्नुभयो। तर अब तपाईँले क्यास बोकेर ब्याङ्कमा आउनु पर्यो भनेपछि त्यो पे लेटरमा जाने, पे लेटरमा गइसकेपछि त्यहाँ अनि भौचरलाई प्रिन्ट गर्ने अप्सन दिन्छ, ठिक छ। अथवा त्यो भौचरमा प्रिन्ट गर्ने अप्सन दिएन भने तपाईँहरूले अलि ब्याक गरेर तपाईँहरूको भौचर चाहिँ पेमेन्ट नभएको भौचरमा देखाउँछ त्यो चाहिँ, अनि त्यहाँमा गएर प्रिन्ट गर्ने, त्यो प्रिन्ट गरेर ब्याङ्कमा आउने, अनि त्यो अनलाइन भौचर सहित क्यास तपाईँहरूले ब्याङ्कमा बुझायो भने त्यहाँ पनि त्यसरी पनि बुझिन्छ। तर सक्दो चाहिँ तपाईँहरूले आफ्नै घरबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। ओके, thank you. यही थियो आज हामीहरूको सेसन।